अनमोल केसी को त्यो आफ्नो कामप्रतिको डेडिकेसन, कामप्रतिको चाहिँ तपाईँको चाहिँ इमान्दारिता, चाहिँ सिक्ने एउटा भावना अनि रेस्पेक्ट अरूलाई गर्ने एउटा चाहिँ भावना देखेर चाहिँ म चकित।
यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ।
फुटबल उसको बाटै होइन, पाटै होइन, तर पनि उसले चाहिँ अब त्यो सिनेमा खेल्ने भइसकेपछि उसले चाहिँ यो गरौँ, यसरी जाउँ, मैले भनेको कुरामा चाहिँ ऊ रात दिन चाहिँ मेहनतका साथ लाग्यो। त्यसले गर्दा होइन, त्यही भन्दैछु, रियल हिरो र पर्दाको हिरोमा त डिफ्रेन्स भइहाल्छ नि होइन।
अनमोल केसीको कुरा गरिरहेको छु।
होइन, त्यही भन्दैछु, रियल हिरो र पर्दाको हिरोमा त डिफ्रेन्स भइहाल्छ नि होइन। फुटबल उसको बाटै होइन, पाटै होइन, तर पनि उसले चाहिँ अब त्यो सिनेमा खेल्ने भइसकेपछि उसले चाहिँ यो गरौँ, यसरी जाउँ, मैले भनेको कुरामा चाहिँ ऊ रात दिन चाहिँ मेहनतका साथ लाग्यो। तर अब तपाईँको चाहिँ फुटबल खेलाडी र चाहिँ तपाईँको चाहिँ एक्टरहरूलाई चाहिँ सिकाउँदा त फरक त भइहाल्छ। सर्वाधिक गोलकर्ता चाहिँ हो होइन। कुनै पनि कोचले जिम्मेवारी लिइसकेपछि उसको टार्गेट भनेकै च्याम्पियन बनाउने हो टिमलाई। अहिले चाहिँ मसँग अलिकति चुनौतीहरू थपिएको छ। अब मैदानमा 90 मिनट खेल्ने भनेको यिनीहरू रियल हिरो हिरोइनीहरू हो, रियल मोडलहरू हो यिनीहरू। त्यो रियल मोडललाई छान्दाखेरि तपाईँको हामी जस्तो कोचले जुन चाहिँ राष्ट्रको लागि भनौँ आफ्नो पेसाप्रति चाहिँ इमान्दारिताका साथ अहिलेसम्म लागिरहेको छौँ होइन, एकदम सम्भावना छ।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम। आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल गेस्ट नेपाली फुटबलको इतिहासको सर्वाधिक चर्चित र लोकप्रिय खेलाडी हुनुहुन्छ हरि खड्का। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ भूतपूर्व क्याप्टेन, नेपाली फुटबलको इतिहासको र सर्वाधिक प्रिय लोकप्रिय खेलाडी, यो भन्न मिल्छ?
सर्वाधिक लोकप्रिय त अब चाहिँ प्रशंसकहरूले तय गर्ने कुरा हो, तर सर्वाधिक गोलकर्ता चाहिँ हो सबैभन्दा
लोकप्रिय पनि हुनुभयो नि त सँगै।
लोकप्रिय
कोही फुटबल खेलाडीले यति लोकप्रियता कमाएको छ भने त्यो हरि खड्का हो नेपालमा।
त्यो माया हो प्रशंसकहरूको होइन।
हजुर,
यो कन्टिन्युटी पनि हो एउटा, कस्तो भने लोकप्रियता बचाइराख्नको लागि म फुटबल प्लेइङ क्यारियरलाई छोडेर कतै विदेश गइदिएको भए या कुनै अर्को पेसामा लागेको भए चाहिँ त्यो लोकप्रियता गुम्न सक्थ्यो, हराउन सक्थ्यो होइन। अब म फुटबलमै कन्टिन्यू भइरहेको कारणले गर्दाखेरि चाहिँ हरि खड्का जीवितै रहिरहेको छ
अहिले पनि प्रशिक्षक हुनुभएको छ, राष्ट्रिय वुमेन खेलाडीहरूको चाहिँ प्रशिक्षक हुनुभएको छ। अब महिला फुटबल खेलाडीहरूको स्थिति हेर्दाखेरि, नेपालको स्थिति हेर्दाखेरि अलिक दयनीय नै छ होइन? के कस्तो लाग्छ अहिले राष्ट्रिय च्याम्पियनसिप त हुनुभएको छ, सबै खेलाडीहरू आउनु भएको छ, विभागीय टिमबाट सबैभन्दा बढी आउनुभयो होला राष्ट्रिय खेलाडीहरू होइन? त्यस पछाडि अन्य जिल्लाहरूबाट पनि छनौट हुँदै यहाँसम्म आइपुगेका खेलाडीहरूले सार्क च्याम्पियनसिप जित्न सक्नुहुन्छ?
होइन। कुनै पनि कोचले जिम्मेवारी लिइसकेपछि उसको टार्गेट भनेकै च्याम्पियन बनाउने हो टिमलाई, चाहे त्यो नेसनल टिम होस्, चाहे क्लब टिम होस्, चाहे एउटा चाहिँ प्रदेशको टिम होस् या जिल्लाको टिम होस् होइन। अब मलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घले चाहिँ जुन महिला राष्ट्रिय टिमको जिम्मेवारी दिइसकेपछि मैले जुन चाहिँ मसँग भएका नलेजहरू केटीहरूमा सेयर गरेँ, त्यही अनुरूप चाहिँ हामीले ओलम्पिक एसियन क्वालिफिकेसन राउन्डमा चाहिँ सेकेन्ड चरण चाहिँ फर्स्ट चरण पार गरेर सेकेन्ड चरण पुग्यौँ होइन। त्यो सबै चाहिँ केटीहरूको मेहनतले हो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ मसँग अलिकति चुनौतीहरू थपिएको छ। अब चाहिँ वुमन्स टिम राम्रो हुँदै गयो, यसले केही गर्छ भन्ने सबै चाहिँ फुटबल प्रेमीहरूमा चाहिँ त्यो परिरहेको छ। त्यसले गर्दा मसँग चुनौती थपिएको छ र मेरो उद्देश्य भनेकै अब तपाईँको चाहिँ मेरो मात्रै नभनौँ, कुनै पनि कोचको उद्देश्य भनेकै एउटा टिम लिएपछि च्याम्पियन बनाउने हुन्छ। तर तपाईँको फुटबल अनि जीवन तपाईँको चाहिँ स्योर हुँदैन, त्यसमा काम गर्दै मेहनत गर्दै जाँदै हो होइन। मेहनत गर्दाको फल पाउने हो हामीले। अब कहिलेकाहीँ अब तपाईँले लाइफ अनस्योर भए जस्तै फुटबल पनि अनस्योर हुन्छ। तर मेरो
खेलाडीहरू कतिको क्षमतावान छन्, दक्षता हासिल गरिरहेछन् होइन, तर दक्ष छन् कि छैनन् त्यो क्वालिफाइड हुनको लागि, च्याम्पियनसिप हुनको लागि?
होइन यस्तो हुन्छ, अब हाम्रो साउथ एसियन रिजनमा हामी अल टाइम रनर अप हो, एकचोटि बाहेक होइन।
त्यसले गर्दाखेरि साउथ एसियन रिजनमा इन्डियाले डोमिनेट गरिरहेको महिला फुटबलमा होइन। त्यो कारणले जुन अहिले हामी ओलम्पिक खेलेर आयौँ, जुन इन्डियाप्रतिको चाहिँ उनीहरूको चाहिँ मोरल थियो त्यसलाई अलिकति चेन्ज भएको छ। अहिले इन्डियासँग हामीले ड्र गरेर आएको छौँ। त्यसले गर्दाखेरि अब होम कन्ट्रीमा चाहिँ हुन गइरहेको साफ च्याम्पियनसिपमा अहिले केटीहरूको मोरल पनि अलिकति अप छ। अर्को कुरो चाहिँ उनीहरूमा त्यो एउटा भोक छ, जित्नुपर्ने, गर्नुपर्ने, मैले देशको लागि केही गर्नुपर्छ है भन्ने जुन भोक मैले देखेको छु त्यो मेरो लागि हतियार हो। त्यही अनुसार उनीहरूले एकदमै मेहनत गरेको छ। अवश्य पनि यो मेहनतको चाहिँ एउटा फल आउँछ भन्ने हामीले आश गरेका छौँ। त्यही अनुसार चाहिँ एउटा यो होल टिमले मेहनत गरिरहेछ।
यो एन्फा जुन छ होइन, एन्फा एकाडेमी भन्ने बित्तिकै राष्ट्रको एउटा ठुलो गौरव गर्ने संस्था, यो संस्थाभित्र धेरै राजनीतिक दाउपेच गरेर खेलाडीहरूलाई चाहिँ अलिकति हतोत्साहित बनाउने होइन, खेल जो खेलप्रतिको आशा राख्ने व्यक्तित्वहरू चाहिँ यो क्षेत्रसम्म आइपुग्दैनन्, राजनीतिक हस्तक्षेप हुन्छ र राजनीतिक हस्तक्षेप भइसके पछाडि राजनीतिक तौरबाटै आउने खेलाडीहरू मात्र प्रवेश गर्न पाउँछन् भन्ने भनाइ छ, के भन्नुहुन्छ?
त्यो नो वे, फुटबलमा त्यो हुँदैन। किनभने म पनि एउटा चाहिँ तपाईँको चाहिँ गाउँबाट एउटा जिल्ला हुँदै झन् त्यो अहिलेको समय र त्यतिखेरको समय चेन्ज थियो। तपाईँसँग यदि प्रतिभा छ भने तपाईँको यो राजनीतिक यो यहाँ मैदानमा 90 मिनट खेल्ने भनेको यिनीहरू रियल हिरो हिरोइनीहरू हो, रियल मोडलहरू हो यिनीहरू। त्यो रियल मोडललाई छान्दाखेरि तपाईँको हामी जस्तो कोचले जुन चाहिँ राष्ट्रको लागि भनौँ आफ्नो पेसाप्रति चाहिँ इमान्दारिताका साथ अहिलेसम्म लागिरहेको छौँ होइन। यदि कुनै पनि कोचले त्यस्तो कार्य गर्छ, कुनै पनि त्यो हस्तक्षेप सहन्छ भने त्यो भनेको उसको तपाईँको जिम्मेवारीप्रति ऊ चाहिँ लोयल नहुनु हो। र मैले जति पनि काम गरेँ, म जसरी फुटबलमा लागेँ, न मलाई कसैको प्रेसरले न कसैको चाहिँ तपाईँको चाहिँ आशीर्वादले म आएँ होइन। त्यसले गर्दा मेरो ट्रेनिङमा उसमा चाहिँ त्यो अहिलेसम्म कसैले पनि गरेको मैले देखेको छुइनँ। न क्लब मैले पुलिस हेर्दा पनि होस्, चाहे तपाईँको राष्ट्रिय टिममा चाहिँ एसिस्ट गर्दाखेरि अहिलेसम्म कुनै पनि पदाधिकारी कुनै पनि चाहिँ तपाईँको उसले चाहिँ आएर चाहिँ फलानु खेलाडी है यो मेरो ऊ हो भनेर नभनेको मलाई थाहा छ। नभन्दाखेरि हामीले चाहिँ लागू गरेको ऊ हुन्छ।
त्यो संस्था जुन राष्ट्रिय एकाडेमी छ नि, एन्फा एकाडेमी, यसभित्र चाहिँ राजनीतिक हस्तक्षेपबाट त्यहाँ आउने पदाधिकारीहरू चाहिँ राजनीतिक तौरबाटै सिफारिस गरेर चाहिँ
होइन, यो तपाईँको टोटल इलेक्सन हुने कुरा हो। यो न यो जस्तै तपाईँको चाहिँ खेलकुद परिषदमा पो तपाईँको चाहिँ सदस्य सचिव नियुक्ति हुँदाखेरि चाहिँ तपाईँको चाहिँ राजनीतिक उसबाट चाहिँ हुन्छ। तर अखिल नेपाल फुटबल सङ्घमा तपाईँको चाहिँ अब यो स्वच्छ प्रतिस्पर्धाबाट चुनाव हुन्छ। त्यसमा काङ्ग्रेसको मान्छे होला, कम्युनिस्टको मान्छे होला, तपाईँको चाहिँ माओवादीको मान्छे होला, जसले चाहिँ फुटबललाई माया गर्छ, जसले चाहिँ जिल्ला तपाईँको चाहिँ प्रदेश सबैलाई चाहिँ समेट्न सक्छ, त्यस्तो मान्छे नेतृत्व आउने। किनभने हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ गणेश दाइले पनि त तपाईँको चाहिँ त्यत्रो वर्ष चलायो, अहिले फेरि अब कर्म दाइको नेतृत्वमा टिम आएछ। अब यो टिम 6-7 महिना चलिरहेछ। अहिले अलिकति चाहिँ तपाईँको चाहिँ 6-7 महिना पछाडि चाहिँ अब केही कुराहरू चाहिँ देखिरहेछ परिवर्तन।
कर्माजीको पालामा आएपछि चाहिँ परिवर्तन देखियो
एकैचोटि परिवर्तन भन्ने कुरो यो तपाईँको चाहिँ भोलिको भोलि नै अहिले अब ग्रासरुटको टोटली तपाईँ हो
होइन। विगत लामो समय भइसकेको थियो राष्ट्रिय टिमको फुटबल खेलाइएको थिएन होइन, ए डिभिजनदेखि लगेर सी डिभिजनदेखि लगेर फुटबलहरू भइरहेको थिएनन्। त्यो फुटबल त अहिले निरन्तर रूपमा खेलाइरहन्छन्, यही एकाडेमीको यो हल, यो ग्राउन्डमा भइरहेछ होइन।
हो हो अहिले अब धेरै 4-5 वर्षसम्म रोकिएको लिग सञ्चालन भएको छ। तपाईँको चाहिँ जिल्ला प्रदेशहरूमा चाहिँ ग्रासरुटको प्रोग्रामहरू भएको छ होइन। महिला एकाडेमी चाहिँ सञ्चालन हुनेवाला भएको छ होइन। महिलाको लागि चाहिँ धेरै प्रोग्रामहरू ल्याइएको छ। त्यसले गर्दाखेरि स्टेप बाई स्टेप हुँदै गइरहेको छ। अब यसलाई कन्टिन्युटी दिने काम चाहिँ अखिल नेपाल फुटबल सङ्घले गर्नुपर्छ। खेलाडीहरूको मोरललाई बुस्टअप गर्ने काममा चाहिँ पछि पर्नु हुँदैन होइन। राज्यले गर्ला नगर्ला तर सम्बन्धित निकाय चाहिँ अखिल नेपाल फुटबल सङ्घ भएको कारणले गर्दाखेरि चाहिँ खेलाडीको मनोबललाई चाहिँ उच्च पार्नको लागि अखिल नेपाल फुटबल सङ्घ लागिरहेछ अहिले चाहिँ।
तपाईँ नेपाल पुलिस क्लबमा हुँदाखेरि सबैभन्दा बढी ए डिभिजन लिग जितेको त्यो समयमा, अहिले पुलिस क्लबको कस्तो छ अवस्था?
बिचमा अलिकति खस्केको थियो। अहिले नेपाल पुलिस टिमले चाहिँ एउटा चाहिँ यङ इनर्जेटिक टिमलाई खडा गरेको छ। त्यसको चाहिँ सम्पूर्ण अर्गनाइजेसन प्लस चाहिँ अहिलेको कोच अनन्त थापालाई पनि जान्छ। उसले चाहिँ केटाहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ राखिरहेछ टिममा होइन। अब यही केटाहरूले चाहिँ कन्टिन्युटी पायो भने, उनीहरू नै अर्गनाइजेसन विभागमा रह्यो भने अबको 1 या 2 वर्षमा चाहिँ फेरि पहिलाको नेपाल पुलिस टिम बन्छ जस्तो लाग्छ। अहिले चाहिँ सबैलाई फाइट दिन सक्ने टिम छ। अब एक वर्ष यही टिमले कन्टिन्युटी पायो भने अनि त्यसपछि च्याम्पियन टिम बन्छ जस्तो लाग्छ मलाई। अहिले राम्रै ठिकै छ।
राष्ट्रिय च्याम्पियन टिम होइन,
लिगमा चाहिँ यो पनि दावेदारी टिम हो है भन्ने हुन्छ। अहिले चाहिँ सबैलाई यसले चाहिँ के भन्छ फाइट दिन सक्ने टिम छ अहिले, किनभने यङ छ, इनर्जेटिक टिम छ। लिग पनि फेरि तपाईँको चाहिँ 11-12वटा म्याच भएको कारणले गर्दाखेरि चाहिँ 12-13वटा म्याच भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो रेसिस्टेन्स त्यो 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 एजले गर्दाखेरि अलिकति पर्फर्मेन्समा ऊ छ, अदरवाइज टिम एकदम राम्रो छ अहिले।
अहिले स्ट्रङ छ। अब तपाईँ खेलाडीहरूलाई रियल हिरो र रियल मोडल भनिराख्नु भएको छ, तर तपाईँले एउटा नेपालको चर्चित सेलिब्रेटी जसलाई ट्रेन पनि गर्नुभयो होइन, क्याप्टेन चलचित्रको क्याप्टेन बनाइदिनु भएको छ। एउटा खेलाडीलाई ट्रेन गर्नु र एउटा हिरोलाई ट्रेन गर्नुमा कति फरक पाउनुभयो? अनमोल केसीको कुरा गरिरहेको छु।
होइन, त्यही भन्दैछु, रियल हिरो र पर्दाको हिरोमा त डिफ्रेन्स भइहाल्छ नि होइन। उहाँहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ धेरै गाह्रो हुन्छ, किनभने यदि तपाईँको स्कुल बेसमा सबैमा फुटबल खेलेको भए चाहिँ सजिलो हुन्थ्यो। तर अनमोलमा चाहिँ मैले के पाएँ भने तपाईँको चाहिँ उसको त्यो आफ्नो पेसाप्रति एउटा चाहिँ तपाईँ इमान्दारिता हुन्छ नि, त्यो चाहिँ मैले एकदमै पाएँ। किनभने ऊमा घमण्ड देखिनँ मैले, नजानेको कुरा सोध्ने बानी देखेँ। त्यो भइसकेपछि मान्छेले चाँडो प्रगति गर्ने रहेछ क्या। फुटबल उसको बाटै होइन, पाटै होइन, तर पनि उसले चाहिँ अब त्यो सिनेमा खेल्ने भइसकेपछि उसले चाहिँ यो गरौँ, यसरी जाउँ, मैले भनेको कुरामा चाहिँ ऊ रात दिन चाहिँ मेहनतका साथ लाग्यो। त्यसले गर्दाखेरि मलाई अलिकति त्यो पाटोमा सजिलो भयो। तर अब तपाईँको चाहिँ फुटबल खेलाडी र चाहिँ तपाईँको चाहिँ एक्टरहरूलाई चाहिँ सिकाउँदा त फरक त भइहाल्छ।
सिक्ने मान्छेमा उत्सुकता हुनु पर्यो, जागरुक हुनु पर्यो।
त्यो चाहिँ अनमोल केसीमा धेरै पाएँ। त्यही that's why अब अहिले ऊ चाहिँ एकदम चर्चित भइरहेको छ, किनभने ऊमा जुन आफूलाई दिएको काम चाहिँ त्रुटिरहित ढङ्गबाट निभाउनुपर्छ, मैले यसमा मेहनत गर्नुपर्छ, यही हो मेरो चाहिँ तपाईँको चाहिँ सबै चिज दिने होइन, भगवान् मान्दो रहेछ उसले कामलाई, मैले त्यस्तो लाग्यो क्या। हो, त्यस्तो मान्छेले चाहिँ चाँडो प्रगति गर्छ।
जसले कामलाई पूजा गर्छ त्यसले सफलता प्राप्त गर्छ।
एकदम एकदम एकदमै
हरि खड्काको पनि त्यो देखिएको छ। फुटबललाई पूजा मान्नुभयो अहिलेसम्म होइन।
एकदम एकदम फुटबलले नै अब तपाईँको चाहिँ एउटा साधारण परिवारबाट चाहिँ हामी आयौँ, यहाँ काठमाडौँमा आयौँ, स्ट्रगल गऱ्यौँ, फुटबलले चिनायो, फुटबलले नाम दियो, फुटबलले तपाईँहरू जस्तो चाहिँ मिडियामा चाहिँ दुई चारवटा चाहिँ कुराहरू चाहिँ राख्ने मौका पाइरहेछु होइन। दुई चारजनाले चाहिँ गुड मर्निङ भन्छन्, सबै चिज फुटबलले दिएको कारणले गर्दाखेरि चाहिँ अब फुटबल बाहेक मैले के जानेको छु भन्नु न, केही नै थाहा छैन। अर्को पेसा गयो भने त म त फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ। अब जे जानेको छु, जे गरेको छु, त्यही कुराहरू मैले सेयर गर्ने एउटा चाहिँ मौका पाएको छु, त्यो अखिल नेपाल फुटबल सङ्घले दिएको छ, त्यसमै लागि परेको छु र खुसी पनि छु त्यसमा।
राष्ट्रिय सेवामा कति वर्षसम्म निरन्तर रूपमा सेवा पनि गर्नुभयो?
प्रहरीमा
हजुर।
प्रहरी नभइदिएको भए हरि खड्का यो हाइटमा नपुग्न पनि सक्थ्यो होइन। त्यसले गर्दाखेरि प्रहरीलाई पनि धेरै धेरै चाहिँ अब धन्यवाद दिन चाहन्छु म।
यो नेपालको परिप्रेक्ष्यमा मात्र खेलाडीहरूले अलिकति सेफ साइड खोज्नुपर्ने अवस्था देखिएको हो।
हो नि, अब पाकिस्तानमा पनि अर्गनाइजेसनकै टिमहरू छ होइन, नेपालमा पनि अर्गनाइजेसन, अब अहिले भर्खर लिग स्टार्ट भएको छ। यो लिगले कन्टिन्युटी पायो भने एउटा स्पष्ट खाका लिगको कोरेर चाहिँ ल यति वर्षसम्म यही स्टाइलको चाहिँ लिग हुन्छ भन्ने कुराहरू स्पष्ट भने क्लबहरूले पनि लगानी गर्दै जान्छ। किनभने विगतमा पनि तपाईँको चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ खेलाडीहरूले पाइरहेको, तर लिग कन्टिन्युटी भएको भए त्यो 1 लाखको ठाउँमा 2 लाख हुन्थ्यो, 5 लाख हुन्थ्यो, बढ्दै जान्थ्यो। क्लबहरूले पनि चाहिँ इन्कम सोर्सहरू खेल्थ्यो। अनि अखिल नेपाल फुटबल सङ्घले पनि क्लबलाई कसरी सस्टेनेबल बनाउने, कस्तो कस्तो प्रोग्राम चाहिँ क्लबहरूलाई दिएर कताबाट स्पोन्सर उ गर्ने, क्लबले पनि आफ्नो स्पोन्सरहरू कसरी ल्याउने, त्यो वेहरू खोज्दै जान्थ्यो। एउटा सस्टेनेबल लिगको खाका भइदियो भने खेलाडीहरूले चाहिँ तपाईँको चाहिँ नेपालमै बसेर पनि खेल्न सक्ने, बाँच्न सक्ने एउटा वातावरण सिर्जना हुन्थ्यो होइन। हामी खेलाडी भएको कारणले त हामी त्यही भन्न चाहन्छौँ होइन। अनि तपाईँको कर्पोरेट सेक्टरहरूलाई पनि चाहिँ इन्भल्भ गराउने होइन। पहिला जनकपुर चुरोट कारखाना थियो, रोयल ड्रग्स को टिमहरूले राख्थ्यो होइन। त्यस्तो टिमहरूलाई पनि चाहिँ राख्न सक्यो भने तिनीहरूको भविष्य चाहिँ सुरक्षित हुन्छ होइन।
अब जस्तो खेलाडीहरूलाई आत्मबल घट्ने काम सरकारले चाहिँ गरिरहेछ, सरकारले चाहिँ खेलाडीहरूलाई उच्च रूपमा सम्मान दिएको छैन, उच्च रूपमा चाहिँ सरकारले चाहिँ पर्याप्त रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले अगाडि बढाएको छैन होइन। सरकारले जति पनि गर्नुपर्ने त खेलाडीहरूलाई मनोबल उच्च बनाउने कामहरू गरिदिएको छैन भनेर भनिन्छ। के छ सरकारको पनि केही कमी कमजोरी छ खेलाडीप्रति?
होइन, जबसम्म तपाईँको चाहिँ अघि हाम्रो राजनीति हस्तक्षेपको कुरा हुन्छ नि, म चाहिँ के भन्छु भने खेलकुदमा राजनीति हुनुपर्छ। तपाईँको खेलकुदमा राजनीति भएन भने त राजनीति भनेको राज्यको नीति तय गर्ने हो नि त, तर हस्तक्षेपको रूपमा होइन क्या, संरक्षकको रूपमा भइदियो भने चाहिँ अझ राम्रो हुन्छ। तपाईँको चाहिँ क्याबिनेटमा चाहिँ खेलकुद सम्बन्धी चाहिँ तपाईँको चाहिँ एजेन्डाहरूमा चाहिँ डिस्कस हुनु पर्यो होइन। अब खेलकुद मात्रै त त्यस्तो माध्यम हो चाहिँ तपाईँको चाहिँ जसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ राष्ट्रको झन्डा फरफर्याउन सक्छ होइन। राष्ट्रिय प्रमुख बाहेक त खेलाडीले मात्रै हो। भनेपछि खेलकुदलाई चाहिँ मुख्य एजेन्डाको रूपमा राख्नु पर्यो। खेलकुदप्रति राज्यको हेर्ने दृष्टिकोण परिवर्तन हुनु पर्यो होइन। किनभने खेलकुदलाई छुट्याउने बजेट हेर्नु न, त्यसले नै देखिहालिन्छ नि राज्यको चाहिँ खेलकुदप्रतिको कतिको धारणा छ भनेर होइन। अब एउटा रङ्गशाला हामी अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला अब हामीसँग छैन भनेपछि त्यहीँबाट स्पष्ट हुन्छ चाहिँ राज्यको चाहिँ तपाईँको खेलकुदप्रतिको चाहिँ धारणा। त्यसले गर्दाखेरि राज्यको प्रमुख एजेन्डामा खेलकुद राख्न सकियो भने, त्यसलाई बजेटकोमा चाहिँ अलिकति बढाउन सकियो भने होइन, सबै चाहिँ हाम्रो चाहिँ राष्ट्रिय चाहिँ नेताहरूलाई चाहिँ खेलकुद सम्बन्धी चाहिँ हामीले एजुकेट गराउन सक्यौँ भने खेलकुद अनि मात्र चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ परिवर्तन हुन्छ। नत्र त तपाईँको चाहिँ यहाँ सबैले खेलकुद तपाईँको चाहिँ मन्त्रालय लिन चाहँदैनन्,
हजुर, डामाडोल छ स्थिति।
डामाडोल छ यो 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 चाहिँ तपाईँको चाहिँ राज्यले हेर्ने चाहिँ दृष्टिकोण एकदमै दयनीय छ। त्यसले गर्दाखेरि राज्यको त तपाईँको चाहिँ त्यसमा इन्भल्भमेन्ट मैले कम देखेको छु। अब राज्यलाई घचघचाउने काम तपाईँ हामी सबैको हो, राज्यले गरेन भन्ने होइन, तपाईँ हामी सबैको हो, अर्गनाइजेसनको हो, परिषदको हो, मन्त्रालयको, सबैको हो।
अब नेपाल त त्यस्तो भूगोलको देश छैन जहाँ संसारका अधिकांश ठाउँमा पाउने मौसम पाउँछ होइन। 2-4 किलोमिटर फरकमै धेरै अन्तर उतार चढाव हुन्छ मौसममा होइन। यो हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ खेलकुद पर्यटन यसको पनि विकास गर्न सकिन्छ होला नि होइन?
धेरै नै यसले त तपाईँको चाहिँ हो यो अझै तपाईँको चाहिँ ठ्याक्कै तपाईँले भन्नुभयो यो चाहिँ पर्यटन उसले चाहिँ सर गर्ने बित्तिकै चाहिँ खेलकुदमा तपाईँको यति सम्भावना छ तपाईँको चाहिँ विदेशीहरूलाई भित्र्याउने। किनभने तपाईँले भने जस्तै हाम्रो त डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको चाहिँ क्लाइमेटहरू छ नि, त्यसले गर्दाखेरि विदेशी टिमहरूलाई चाहिँ हाई अल्टिट्युडमा पनि हामीले चाहिँ एउटा ट्रेनिङ गराउने वातावरण निर्माण गर्न सक्छौँ होइन।
क्लाइमेटहरू।
त्यहाँबाट पनि तपाईँको चाहिँ पर्यटकहरू भित्रिने सम्भावनाहरू हुन्छ होइन। अनि तपाईँको चाहिँ एकदम तपाईँले भने जस्तै यो गर्न सक्यो भने चाहिँ अब खेलकुद परिषदले एउटा नीति ल्याउन आँटेको छ। अब पर्यटन उसमा चाहिँ केही पर्सेन्टेज 0.5 चाहिँ खेलकुदलाई छुट्याइदिने एउटा चाहिँ वे गऱ्यो भने त्यसबाट पनि हामीले बजेट चाहिँ तपाईँको चाहिँ सङ्कलन गर्न सक्छौँ होइन। एकदम सम्भावना छ।
अब thank you so much, तपाईँले समय दिनुभयो होइन। यस्तो व्यस्त हुनुहुन्छ अहिले, राष्ट्रिय टिमको जुन महिला राष्ट्रिय टिमको चाहिँ अभिभार सम्हालिराख्नु भएको छ, यो टिमले सार्क च्याम्पियनसिप भएको हामी पनि देख्न चाहन्छौँ। तपाईँको अपेक्षा पनि यसमा मिट होला। शुभकामना छ तपाईँलाई। तपाईँले भने जस्तै सरकारले गर्नुपर्ने सबै कदमहरू अब चाँडै पुरा हुन्, स्टेडियमदेखि लगेर हरेक कुरा, हरेक क्षेत्रमा स्टेडियम, हरेक ठाउँमा खेलाडीहरूलाई प्रोत्साहन गर्ने काम गर्नेछ सरकारले, त्यो अपेक्षा राखेको छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। बाँकी दिनमा पनि अझै धेरै कुरा गर्न बाँकी छ हरिदाईसँग। Thank you so much आजको लागि।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।